ल गाइजहरू, सेभेन फल्स जाने गेट चाहिँ यही है त। ल यसपछि यहाँबाट भित्र छिर्ने टिकट काट्नुपर्छ गाइजहरू। यसरी टिकट काट्यो। ल अब अर्को भिडियो पछि जोडौँला है गाइजहरू। ल गाइजहरू, सेभेन फल्स जाँदैछ हामी चाहिँ, हाम्रो फ्यामिलीहरू आउँदैछ। सेभेन फल्स जाने बाटो यो है साथीहरू। ल हाम्रो टोली आज यात्रामा छ। यस्तो पहाड हेर्न जाँदैछ गाइजहरू, पहाड खोला है, यस्तो यस्तो पहाड। यो यहाँबाट 15 मिनट हिँडिसकेपछि चाहिँ माथि सेभेन फल्स हेर्न पाइन्छ गाइजहरू। ल है त, अब अर्को भिडियो हामी जाँदैछु, अर्को भिडियो तपाईँहरूलाई जोड्नेछौँ साथीहरू। ल है, बिचमा बाटोको खिच्दै अनि माथि 7वटा झरनाको फोटो आउँदैछ है गाइजहरू। ल गाइजहरू, यस्तो ठाउँ छ है त। ल यता खोला छ, यस्तो डाँडा छ यता। ल यस्तो ठाउँ छ गाइजहरू है। ल सर र ल है गाइजहरू, ल पुरै डाँडाको मुनि यस्तो बाटो छ। ल यताबाट फेरि यस्तो छ गाइजहरू। ल पुरै रातो पहाड, रुखहरू पनि छ साथीहरू। ल पुरै पहाड। ल यस्तो पहाड छ गाइजहरू। ल है, यहाँबाट उता उता छ सुरुङ जस्तो, सुरुङ मार्ग जस्तो छ है गाइजहरू। सानो पानी बगिरहेको छ कि हो, कति अग्लो डाँडा। त्यो मात्र होइन गाइजहरू, यहाँ यस्तो सानो सानो बुट्यान रुखहरू पनि छ है त। ल सर र ल अलि छिटो कुदेर भिडियो बनाउनु पऱ्यो, के गर्नु टाइम छैन, टोलीहरू धेरै अगाडि बढिसकेको छ। के गर्नु, कालो भालेले खिच्नु परेको छ यहीँ पछाडि ढाँडो। यस्तो खोला छ गाइजहरू, खोलामा खिच्दैछ। वा खोला गाइजहरू, ल सरर बग्ने खोला। यहाँ सानो ब्रिज पनि छ गाइजहरू, टोइलेट होला त्यो चाहिँ। ओ ल पुरै रातो ढुङ्गा, दामी खोला। ल राइट, कोलोराडोको विशेषता यही छ क्या, डाँडा काँडा झरना ताल। ल सर यस्तो सुविधा पनि छ, हिँड्न गाह्रो हुनेलाई। गाइजहरू रमाइलो छ हौ यात्रा। वाउ ब्रिज, वाउ ब्रिजमा फोटो खिच्दैछ गाइजहरू। सेभेन फल्स, नामै सेभेन फल्स है। वाह, हाम्रो फ्यामिलीहरू यता अगाडि छ गाइजहरू। सरर ल खोला, यस्तो ठाउँ छ गाइजहरू। ल यहाँ सेभेन फल्स गाडीको व्यवस्था पनि छ। ल यस्तो पहाड छ साथीहरू। ल अब यो पहाड हुँदै गएपछि माथि चाहिँ पुरै 7वटा फल्स अरे गाइजहरू। त्यो 7वटा फल्स भएको भिडियो चाहिँ अब यसपछि खिच्दैछ है गाइजहरू। ल यस्तो पहाड हुँदै गएपछि अब सेभेन फल्सको फेदमा पुगेपछि अर्को भिडियो खिच्ने छ है गाइजहरू। ल गाइजहरू, आज चाहिँ हामी यहाँ सेभेन फल्स भन्दो रहेछ है। यसमा चाहिँ भर्याङ चढेर माथि पुरै 7वटा झरना हेर्न मिल्छ गाइजहरू। यहाँबाट सात तला भन्छ, त्यही भएर सेभेन फल्स भन्दो रहेछ गाइजहरू। यो चाहिँ लास्ट स्टेपको सातौँ नम्बरको झरना, एक नम्बरबाट माथिबाट पुरै झर्दै झर्दै आउँछ गाइजहरू। यहाँबाट चाहिँ माथि माथि पहाडबाट चाहिँ झरना आउँछ गाइजहरू। पुरै मुहान चाहिँ यसको माथि छ। अनि यसको सातवटा स्टेप रहेछ गाइजहरू, त्यही भएर सेभेन फल्स भन्दो रहेछ। हो, यस्तो यस्तो स्टेप हुँदै झर्दै झर्दै सातवटा स्टेप छ गाइजहरू। अब यो माथि चढ्नलाई तपाईँको लगभग आधी घन्टा लाग्छ भन्ने कुरो छ भर्याङ पुरै चढ्नलाई। फर्किने बेलामा चाहिँ लिफ्ट रहेछ गाइजहरू, लिफ्टको व्यवस्था पनि रहेछ फर्किने बेलामा, किनभने यो माथिबाट भर्याङ चढेर तल झर्दा अलिक गाह्रो हुने भएको है। ल गाइजहरू यस्तो छ, यसरी सर झरेको छ, यसरी सर बगिरहेको छ गाइजहरू। यो चाहिँ लास्ट स्टेपको माथि माथि सातवटा स्टेप छ, कसरी चढ्ने होला साथीहरू। ओहो ल यसरी गएको छ गाइजहरू। ल यस्तो दामी छ है। यो चाहिँ अमेरिकाको यो कोलोराडो स्टेटमा है गाइजहरू। यो चाहिँ ल माथि भर्याङ त माथि कहाँ हो कहाँ आएको झर्छ। ल यस्तो छ साथीहरू। बाँकी अब स्टेप स्टेप बनाएर भिडियो हाल्दै गर्छु गाइजहरू है त। ल यस्तो छ।